शुकदेव स्वामी राजा परीक्षितलाई व्याख्या गर्नुहुन्छ। राजन, अब बुझिबक्सेला यो सूर्यवंशको व्याख्या भयो। सूर्यवंशका बीचमा भगवानको राम अवतारको कथा हामीले श्रवण गर्यौं। अब चन्द्रवंशको कुरा म तपाईलाई बताउँछु। अथात श्रूयतां वंश राजन वंश सोमस्य पावन यस्मिन्नैलादयो भूपा कीर्त्यन्ते पुण्यकीर्तयः। अब चन्द्रवंशको परम पावन कथा। सूर्यवंशमा भगवान राम, चन्द्रवंशका बीचमा भगवान श्री कृष्णको अवतार हुने वंश म तपाईलाई सुनाउँछु, सुन्नुहोस्। जब ब्रह्माजी हुनुभयो, ब्रह्माजीको आँखाबाट अत्रि नाम गरेका ऋषिको जन्म भयो। अत्रिको घरमा ब्रह्माजीको अंशबाट चन्द्रमाको प्रादुर्भाव भयो। चन्द्रमाको बुधको साथमा चन्द्रमा गुरुपत्नी ताराबाट बुधको जन्म भएको छ। बुधले इलाका साथमा विवाह गर्नुभयो र इलाको घरबाट पुरुरवा नाम गरेका राजा हुनुभयो। पुरुरवा एक दिन वनमा डुल्दै जाँदा उर्वशी नाम गरेको अप्सरालाई देख्नुभयो राजाले। यसो हेर्नुभयो, बडा राम्री छन्, यिनलाई पत्नी बनाउनु पर्यो, आफ्नो नि बिहे भएको छैन। यस्तो विचार गरेर ती उर्वशीलाई राजाले निवेदन गर्नुभयो, हे सुन्दरी, स्वागतम ते वरारोहे आस्यतां करवाम किं सम्भ्रमस्तमया साकं रतिर्नौ शाश्वती समाः। हे सुन्दरी, अब तिमीलाई विवाह गर्ने इच्छा छ भने म तयार छु है, मसित विवाह गर्छौ भने उर्वशीले भनिन्, महाराज हजुर पनि साह्रै राम्रो हुनुहुँदो रहेछ, चिटिक्क पर्या, बिहे गर्नु त मन थियो नि, के गर्नु, मेरो शर्त छ तिनवटा। कस्तो शर्त भन न, मैले पालन गर्न सक्ने भए गरौँला। उनले शर्त सुनाइन्, राजन घृतं मे वीरभक्षं स्यान् निक्षेत्वान्यत्र मैथुनात् विवाससं तत्तथेति प्रतिपेदे महामना। राजन, मेरो तिनवटा शर्त भनेको, पहिलो शर्त भनेको घिउ नभएको भान्सामा म जान्न नि, घिउ नभएको त खाँदै खान्न महाराज। अब ऊ बेला घिउको महत्त्व पनि है, अहिले हामीलाई घिउ चाहिँदै चाहिँदैन। हेर्नुहोस्, घिउ नभएको भान्सामा जान्न भन्नुभयो। बुझिबक्सेला यो भान्सामा घिउ भएन भने भान्सा बिटुलो हुन्छ भन्छ क्या शास्त्रले। त्यही भएर हाम्रो चोखिन भयो नि हाल्ने भनेको कारण किन त भने घिउ नभएको भान्सा बिटुलो हुन्छ। यहाँ उर्वशी भन्छन्, घिउ नभएको भान्सामा म जाँदै जान्न, घिउ नहाली म खाँदै खान्न। हुन्छ? राजाले विचार गर्नुभयो, म राजा हुँ, पालिदिउँला, एउटा गौशाला बनाइदिउँला, 20-30 वटा गाई राखेर मजासँग घिउ जमाउला, दुध जमाउला, दही बनाउला, दही मथाउला, नौनी निकालौला, नौनी पलक पगालौला, बिलौनी फालौला, घिउ जति खुवाउला, के गाह्रो भयो र? अर्को शर्त के छ? नयक्षे त्वा अन्यत्र मैथुनात्। राजन, हजुर र म रति क्रीडामा रहँदा भन्दा बाहेक यदि अघि पछि मैले हजुरलाई नग्न देखेँ भने छोडेर हिँड्छु नि। राजाले विचार गर्नुभयो, अघि पछि को नग्न भन्छ, ठिक छ, यो पनि सजिलो सजिलै रहेछ। अर्को के छ भने महाराज, मसित त दुईटा भेडा छन्, हेर्नुहोस्, यो भेडालाई संरक्षण गर्न सक्नुहुन्छ? यत्रो राज्य त संरक्षण गरिरहेछु, जब भेडा जोगाउनलाई के ठुलो कुरो भयो र? यो भेडालाई लगाइदिउँला दुई चारजना सिपाही पाले पहरा क्या, बडीगार्ड लगाइदिउँला यसलाई भनेर भेडाहरूलाई संरक्षण गर्ने भन्ने शर्तमा उर्वशीको साथमा महाराज पुरुरवाले विवाह गर्नुभयो। अब धेरै समय घर गृहस्थीमा रम्नु भएको, डुब्नु भएछ बडा आनन्दसँग। उता स्वर्गमा उर्वशीको खाँचो भयो। इन्द्र महाराजले दुईटा गन्धर्वलाई पठाइदिएछन्। ती दुईटा गन्धर्व भेष बदलेर आएर राजाको दरबारमा महाराज एउटाले भनेछ, महाराज जागिर दिनु पर्यो। राजाले सोध्नुभयो के काम जाने छ? महाराज म यति राम्रो पकाउँछु, यति मिठो पकाउँछु, कुरो नगर्नु। सिटीभिटीबाट तालिम लिएर आइरहेछ, पाक शिक्षा, राम्रो पकाउँछस्? महाराज मैले पढेकै होटल म्यानेजमेन्ट, अनि होटल म्यानेजमेन्ट पढेपछि त सबै विदेशतिर ताक्छ नि, त किन बसिया यहाँ? महाराज हजुरको राज्यमा काम गर्न पाए टन्न खान पाइन्थ्यो, विदेशमा गए पाउरोटी खाएर दौडिनु परेको छ, पारा कहाँ सुत्नु परेको छ। हेर्नुहोस् अहिले कति हालत छ, युके क्यानाडाका विद्यार्थीहरूको हालत देखिन्छ कि अहिले। के के हुन्छ भने +2 सक्ने बित्तिकै दौडिहालेको छैन, अनि यहाँबाट घरबाट महिनाको 1-1.5 लाख थप पठाउँदा बल्ल बल्ल 1000 हुन्छ। अनि कति हालत छ हेर्नुहोस्, 180 होइन त, 1000 पुर्याउनलाई 180 पठाउनु पर्यो, अनि हालत होइन। बरु यहाँ बसे त कमसेकम खाना त पाइन्थ्यो नि। महाराज म मिठो पकाउँछु, जागिर दिनुहोस् है। राजाले विचार गर्नुभयो हुन्छ अब मिठो पकाउने भए यसको ट्रायल पनि लिनु पर्यो पहिला, ल आज पकाएर देखाऊ। राजाले यसो चाख्नुभयो, मिठै पकाउँदो रहेछ, ल ठिक छ त्यसो भए आज जागिर। अर्को आयो, महाराज म गाईबस्तु स्याहार्नलाई त असाध्यै सिपालु छु, वस्तु भाउ त मेरो हात परेपछि लट्ठ हुन्छन्। राजाले यो सिपाहीहरूको गनगन सुन्नु भइरहेको थियो क्या, यो भेडो एकोरो लाए लाइ गर्छ महाराज, हजुरका दुईटा भेडा कसरी पाल्नु, धपाको धपाई हैरानको हैरान। राजाले त्यसलाई भन्नुभयो, अब ऊ स्वर्गको गन्धर्व अलिअलि माया पनि जानेको थियो, बडा भेडालाई लट्ठ बनायो, ल ठिक छ तिमीहरू दुईटा आज जागिरी भयो। अब त्यो भान्से 2-4 दिन त विश्वास जित्यो, तेस्रो चौथो दिनमा के गरिदिएछ भने भान्साबाट घिउ लुकाइदिएछ। महारानी उर्वशी भान्सामा जानुभएको, घिउ छैन। रानीले सोध्नुभयो उर्वशीले, ए भान्से घिउ खोइ भने महारानी आज त बिर्सिएछ, ल घिउ त छैन, डाल्डा घिउ छ खाने। डाल्डा घिउ कसले खान्छ? अहिले बट्टामा लिएर आएको गाई छाप छ नि, फेरि गाईको हो कि होइन चाहिँ थाहा छैन, गाई छाप चाहिँ छ। शुद्ध गाई भैँसीको दुधबाट तयार पारिएको डिडिसी। अनि घरमा किन्न बनाएको भने दुध डेरीमा कसले पुर्याउँछ फेरि? कसले दुध तताउने होइन? दुध तताउँदा ग्यास धेरै खर्च हुने। पहिला पो आगो कुँडो बाल्ने अगेनो हुन्थ्यो, मजासँग कुँडो पनि पकाइन्थ्यो, दुध पनि तताइन्थ्यो। कुँडोमा त्यो अगेनामा चाहिँ भक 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 उम्लिएको बाक्लो तर लाग्यो, एक गिलास दुध खाँदाखेरि दिनभरिलाई तागत आउँथ्यो। अहिले एक गिलास दुध त्यस्तो खानुहोस् त दिनभरि एक ठाउँ टुक्रुको बस्नुपर्ने भइदिन्छ। कृष्णचन्द्र भगवानको, भक्तवत्सल भगवानको समस्या भएन नि, दिनभरि टुक्रुको बसिया बसिया भएपछि कहाँ जानु अनि? अनि प्याज घोपेर पानी चढाउनु पर्छ, हेर्नु दुध खाएको पानी चढाउनु पर्ने भयो शरीर, अनि हालत भएन। घिउ हटाइदिनु भएछ, घिउ छैन रानी भोलि दिउँला भने रानी रिसाइहाल्नुभयो। एउटा शर्त गयो, रात्रिकालीन समय रहेछ, त्यो अर्को भेडाको गोठालो बसेकोले भेडा चोरेर भाग्यो। भेडा भ्या भ्या कराउँदा राजाले रानीले गाली गर्नुभयो राजालाई, ए राजा कति सुतिराख्या, भेडा बचाउन जानुहोस्। राजा दौडिनुभयो, बिजुली चम्क्यो, राजाको शरीरमा वस्त्र रहेनछ। उर्वशीले भन्नुभयो, महाराज शर्त पुरा भयो, अब मलाई बिदा दिनुहोस्। उर्वशी जानुभयो। राजालाई त्यो मोह थियो, हा उर्वशी हा उर्वशी भन्दा उर्वशीलाई दया लाग्यो, अरणी प्रदान गर्नुभएछ। त्यो अरणी मथन गरेर अग्नि प्राकट्य गरेर तेन यजत यज्ञेशः भगवन्त मधोक्षजम् उर्वशी लोकमन्विच्छन् सर्वदेवमयं हरिम। उर्वशीको लोकको कामना भयो, त्यसकारणले अरणी मन्थन गरेर उर्वशीले दिएको अरणीद्वारा उर्वशी लोकलाई प्राप्त गर्नुभयो। उहाँका 6वटा छोरा जन्मिएका रहेछन्। हेर्नुहोस्, आयु, श्रुतायु, सत्यायु, रयो, जय र विजय नाम गरेका। उनैका वंशका बिचमा आएर कुशनाभ हुनुभयो। कुशनाभको छोरा महाराज गाधी हुनुभयो। गाधीकी छोरी थिइन् सत्यवती नाम गरेकी। एक दिन ऋचिक नाम गरेका ऋषिले आएर, महाराज तपाईँको छोरी मलाई दिनुहोस् न भने पाल्न सक्नुहुन्छ? मेरो राजाकी छोरी राजदरबारमा हुर्किएकी, तपाईँसँग कति सम्पत्ति छ मेरो छोरी पाल्न सक्ने? त्यो बेलाको अनमोल वस्तु भने चाहिँ श्यामकर्ण घोडा रहेछ क्या।
शरीर सेतो, कान कालो। अहिले चाहिँ प्रोपर्टी हुन्छ नि, यति जग्गा छ, यति सुन छ, फलानु ठाउँमा घर डेरी छ, अथवा छोरो यहाँ बस्छ उहाँ बस्छ। अहिले देखाउने भने त्यही त हो नि, होइन? त्यो बेलामा घोडा रहेछ। महाराज, हे ब्राह्मणदेव, हे ऋषि, तपाईँसँग केही सम्पत्ति छ, ल जानुहोस् एउटा श्यामकर्ण घोडा लिएर आउनुहोस्। ऋषिलाई अपमान गरे जस्तो महसुस भयो। वरुण लोकमा जानुभएछ विभावरीपुरमा। हे वरुणदेव, यदि तपाईँले ब्राह्मणको भक्ति गर्नुहुन्छ भने मैले मागेको दिनुहोस्। गुरुदेव के चाहिन्छ? मलाई श्यामकर्ण घोडा दिनुहोस्। कतिवटा चाहियो गुरुदेव? कति दिनुहुन्छ? 1000वटा लैजानुहोस्। 1000 घोडाका बथान ल्याएर राजाको दरबारमा उल्दिनु भयो। महाराज लिनुहोस् यो। राजाको सातो गइहाल्यो, छोरी दिनुभयो सत्यवती। विवाह सम्पन्न भयो। अब गाधी राजाका अरू सन्तान थिएनन्। एक दिन गाधीकी पत्नीले माइत आएकी छोरीको काना फुकिछिन्। हेर्नुहोस्, हेर तेरो नि जायज यथा छैन, मेरो पनि तै एउटी हो। अब माइत आएपछि तेरो त माइती नै बन्द हुने भयो। ज्वाइँ खुब पढेका छन्, वेदका मन्त्र सन्त्र पढ्छन्, यसो फलफुललाई यसो फुकफाक गरेर खायो भने सन्तान जन्मिन्छ कि, यसो दुईटा फल फुक्न लान, तेरो नि हुन्छ मेरो नि हुन्छ भनेर आमाले काना फुकिछिन्। फेरि सबैभन्दा बढी कानमा कसको पर्छ भने आमाले फुकिया जति काना अरू कसैको पनि पर्दैन। छोरीलाई नि आमाले कान फुकेपछि कुरो सक्यो। सारा संसारले कान फुकुन् त्यो टेर्नेवाला छैनन्। आमाले कान फुकिसके पछाडि कसैले भने सुन्नेवाला पनि छैन। आमाले कान फुकिन्। घरमा आएर ऋचिक ऋषिलाई, हे पतिदेव, अब हजुरलाई पनि ससुराली जाँदा यसो एउटा सालो भए गजब हुन्थ्यो। फेरि कलियुगमा त हेर्नु स्यालको बुद्धिदायक भनेको छ, बुद्धि दिनेवाला त सालै चाहिन्छ अरे। सालोले सिकाए मान्ने, अरूले भने नटेर्ने। हजुरलाई त एउटा सालो पनि हुन्थ्यो, अनि मलाई पनि अब एउटा यसो जाय जेठा भए हजुरको पनि वंश चल्थ्यो। ऋषिले ल ठिकै छ, यसले राम्रै कुरो भनी भनेर दुईटा फल मन्त्रणा गर्नुभएछ, छुट्टा छुट्टै क्या, दुईटा छुट्टा छुट्टै फल मन्त्रणा गर्नुभएछ। अनि एउटा फल दिनुभयो दाहिने हातको, यो लगेर तिम्री आमालाई खान दिनु, देब्रे हातको यो तिमी खानु भने दुइटै हातमा लिएर माइती गएछिन्, दुइटै हातमा। आमालाई आमा यो तपाईँलाई भने आमैले शङ्का गरिन्, ज्वाइँ डेब्रा छन्, ऊ बेला बिहा गर्ने बेला घोडा न 1000वटा घोडा ल्याएर हुल्दिए, के मन्त्र पढ्ने हो ठेगान छैन। ज्वाइँले नराम्रो मन्त्र पढ्या होलान्, अनि मेरो छोरो चाहिँ खराब जन्मिएला, छोरीको छोरो चाहिँ असल जन्मिएला, बरु यिनको खराब जन्मियो भने नि यिनले अलिअलि तरिका सरिका अपनाउँछन्, यसो मन्त्रतन्त्र पूजापाठ लाउँछन्, ग्रह स्रह शान्ति स्वस्ति सबै कुरा गरिदिन्छन्, नाति ठिक ठाउँमा आउँछ, मेरो छोरोको त वास्तै हुँदैन। त्यस कारणले फल साट्नु पर्यो भन्ने बुद्धि आयो। हेर्नुहोस् छोरीलाई, ए छोरी, अब ज्वाइँले के पढे के पढे, तिम्रो छोरो जस्तो जन्मिने ज्वाइँले सम्हाल्छन्, तिम्रो फल चाहिँ म खान्छु, मेरो फल चाहिँ तिमी खाऊ भने फल साटेर खान्। घरमा फर्केर आउनुभयो, पतिदेवले सोध्नुभयो ऋषिले, फल खायो भने फल त खाएँ तर साटेर खायौँ। हे दुष्टा बुद्धि, तिमीहरूको बुद्धि हेर कति छोटो दिमाग, अङ्ग्रेजीमा न्यारो माइन्ड भन्छ, कति सङ्कीर्ण सोच भने, कति सङ्कीर्ण सोच राखेको यो। मैले कहिल्यै त्यसो गर्छु? म एउटा साधु हुँ, एउटा सन्त हुँ, एउटा वेदको आडमा अडिएको ऋषि हुँ, मैले गलत कहिल्यै गर्दिनँ थिएँ। तिमीहरूले ममा शङ्का गर्यौ, मैले के पढेको थिएँ? मबाट जन्मिने छोरो, तिमीबाट जन्मिने छोरो भोलि वेद अध्ययन गर्ने, ब्रह्म कर्म गर्ने हुन्छ, त्यस्तो मन्त्र पढेको थिएँ। मेरी सासुआमाले खाने फलमा क्षत्रिय कुललाई सम्हाल्ने भएको, राजा बन्न सक्ने, दुष्टको संहार गर्न सक्ने छोरो जन्मियोस् भन्ने मन्त्र पढेका थिएँ। आज उल्टो गर्यौ तिमीहरूले। अब तिम्रो छोरो क्षत्रिय स्वभावको, मेरो सालो ब्राह्मण स्वभावको हुन्छ भन्नुभयो। अब आपत परेन। हेर्नुहोस्, सत्यवतीले हात जोड्नुभयो, पतिदेव गलत भयो, अब के गर्ने भने ल ठिकै छ, छोरो ब्राह्मण स्वभावको हुन्छ, नाति चाहिँ क्षत्रिय स्वभावको। उता गाधी राजाका छोरा विश्वामित्र हुनुभयो, जो क्षत्रिय कुलमा जन्मिएर पनि तपस्याद्वारा योगद्वारा राजर्षि महर्षि पद प्राप्त गर्नुभयो। जुन विश्वामित्र हेर्नुहोस् क्षत्रियको ऋषि हुनुहुन्छ होइन, क्षत्रिय कुलबाट जन्मिया ऋषि, हाम्रो गायत्री मन्त्रको चाहिँ श्राप विमोचन गर्ने विश्वामित्र ऋषि।
हामी जुन गायत्री मन्त्र जप्छौँ त्यसको श्राप विमोचक, त्यसको प्रतिपादक ऋषि हुनुभयो विश्वामित्र। क्षत्रिय कुलमा पनि महर्षि विश्वामित्र हुनुभयो, जो भगवान रामचन्द्रको पनि गुरु बन्नुभयो। यता गाधी ऋचिक ऋषिको छोरा जमदग्नि हुनुभयो, जमदग्निको छोरा परशुराम हुनुभयो। हातमा बञ्चरो बोकेर तिमीहरूलाई क्षेत्रीय हो भन्ने चट्टाचट पार्ने। एउटा सानो गल्तीले यहाँ यत्रो बवन्डर मचियो। अब एक दिन जमदग्नि ऋषि आनन्दपूर्वक बस्नुभएको थियो। जमदग्नि कहाँ एउटा गाई रहेछ, हेर्नुहोस्, कामधेनु गाई, जसले जे माग्यो त्यो प्राप्त हुन्थ्यो। उहाँ घरमा आएका अतिथि सत्कारको लागि त्यो गाईबाट धन ऐश्वर्यहरू, भोजनहरू प्राप्त गर्नुहुन्थ्यो। एक दिन सहस्रार्जुन नाम गरेका राजा आएछन्। सहस्रार्जुनले त्यो लान खोजे, पठाउनु भएन। एक दिनको कुरा हो, माता रेणुका जमदग्निकी पत्नी पानी लिन भनेर जानुभएको, खोलामा दुई चार जोडी पौडी खेल्न आएर रहेछन्। हेर्नुहोस्, पानी लिन गएको, ती पौडी खेलेको देखेर हेरेर बस्नु भएछ। या पूजा गर्ने समय बिग्रियो, समयमा पूजा गर्नुपर्ने, जल चाहिने, शालिग्रामलाई स्नान गर्नुपर्ने, रुद्राभिषेक गर्नुपर्ने, जल आएन। जमदग्नि रिसाएर बस्नुभएको थियो। बल्ल बल्ल आधा दिन गएपछि पानी लिएर आउनुभयो रेणुकाले। पतिदेव पानी भनेको बडा रिसाउनु भयो। छोरा चारैवटालाई बोलाउनु भयो। छोराहरूलाई भन्नुभयो, ए छोरा हो, मैले भनेको काम यसले गलत गरी, यसले टेरिन कुठाउँमा दृष्टि दिएर बसी, तिमीहरूले आफ्नी आमालाई काट भन्दा जेठो पर हट्नुभयो, हुन्न म त सक्दिनँ, माइलोले सक्दिनँ, साइलोले सक्दिनँ। कान्छो परशुराम आउनुभयो, म छु पिताजी, पिर नगर्नुहोस्। बन्चरोले चट्टाचट्टी तिनवटा दाजु पनि आमालाई पनि काटिदिनु भयो। जमदग्निले फेरि भन्नुभयो, बाबु तैँले मैले भनेको अक्षरशः पालना गरिस्, के वरदान चाहिन्छ भने पिताजी मेरी आमा जस्ताको तस्तै हुनुहोस्, मेरो दाजुहरू जस्ताको तस्तै हुनुहोस्, मैले बन्चरोले हानेको उहाँहरूलाई थाहा नहोस्। किन भन्दा उहाँले कसैलाई पनि त्यो आँट आउँदैन क्या, तर पिताजीको शक्ति कति छ, कसो गर्न सक्नुहुन्छ थाहा थियो र आँट गरे हो नि। किनभने परशुराम स्वयं पनि भगवानको अवतार हुनुहुन्छ, 10 अवतारको एक अवतार हुनुहुन्छ परशुरामजी। उहाँ आफैले पनि जीवित बनाउन सक्नुहुन्थ्यो। के भयो त? पिताको आज्ञा पनि मानियो, पिताको अपमान पनि भएन, दाजुहरू पनि जीवित भए, आमा पनि जीवित हुनुभयो। सहस्रार्जुनले त्यो गाई नपाएको झोकमा एक दिन आक्रमण गरिदिएछ। हेर्नुहोस्, जमदग्निको वध गर्यो। माता रेणुकाले 21 पल्ट छातीमा मुड्कीले हिर्काएर रुनुभयो परशुरामलाई, हे परशुराम, तेरो पिताजीलाई मार्यो यो राक्षसले, यो सहस्रार्जुन नाम गरेको क्षत्रिय राजाले भनेर 21 पल्ट छातीमा मुड्की हिर्काउनु भएको परशुरामले त्यो आमाले रुँदै छातीमा मुड्की बजार्नु भएको देखेर 21 पल्ट पृथ्वीबाट क्षत्रिय रहित बनाइदिनु भयो। एकजना राजा स्त्रीको श्रृङ्गारमा बस्दा रहेछन्, नारीको श्रृङ्गारमा बसेको कारणले तिनलाई छोडिदिनु भयो, जसलाई नारी कवच भनिन्छ। तिनीबाट क्षत्रियको वंशको बिउ जोगियो, क्षत्रियको वंशको बिउ जोगाइदिनु भयो। यस्तो प्रकारसँग परशुरामको परम पावन चरित्र छ। परशुरामले अनि त्यो जति राज्य थियो नि ब्राह्मणहरूलाई दान दिनुभएछ। पृथ्वी सारा परशुरामको भयो, ब्राह्मणलाई दान दिनुभयो। अब ब्राह्मणहरूले राज्य के गर्न सक्नु हेर्नुहोस्, ब्राह्मण राजा भनेपछि सिद्धियो देश। हुन त अहिले सबै बाहुनै बाहुनले खाइरहेछन् माथि हेर्नु, टाउका बाहुनै ब्राह्मणै ब्राह्मण, राष्ट्रपति ब्राह्मण होइन, प्रधानमन्त्री ब्राह्मण, त्यही भएर यत्रो आन्दोलन चले अहिले। ब्राह्मणको काम राजा बन्ने शासक बन्ने नै होइन, ब्राह्मणले राज्य गर्ने नै होइन। ब्राह्मणको काम त के हो भने शासकलाई सही दिशा निर्देश गर्ने चाहिँ ब्राह्मणको काम हो, आफू शासन हातमा लिने होइन। परशुरामले 21 पल्ट क्षत्रियलाई वध गर्दाखेरि आखिरमा फेरि राज्य लगेर ब्राह्मणहरूले हामी सक्दैनौँ चलाउनलाई भने क्षत्रियलाई जिम्मा लगाइदिए। अब ब्राह्मणको धन त्यसै खानु भएन, के गर्ने त भने अनि औँसी पूर्णिमामा ब्राह्मणलाई सिधा दिने गरे। त्यही भएर हेर्नुहोस्, त्यस्तो नि त, यो पृथ्वी त ब्राह्मणको हो सबै। हामीले त के गरे, कमाउन दिए क्या, कमाउन दिएपछि के अलि आयो नि होइन, कुत ल्याउनु पऱ्यो नि, ब्राह्मणले कुत ल्यायो औँसी पूर्णिमाको सिधा त। ब्राह्मणको धन हो पृथ्वी, ब्राह्मणले चलाउन सक्ने त्यो सामर्थ्य ब्राह्मणमा हुँदैन। हेर्नुहोस्, एकतिर चलाउनु खोज्यो अर्कोतिर बिग्रिन्छ। बिचरा हातमा सुरो चलाउनु पर्ने मान्छेले सुरो लिनुपर्ने, कुश बटार्नुपर्ने, वेदका किताब काखी च्याप्नुपर्ने मान्छेले चाहिँ हात हतियार राज्यका धन ढुकुटी चलाउनु पर्ने भएपछि के गर्ने भन्दा गफै बढी ब्राह्मणलाई आउने हो, माइक भेटाए भाषण गरे गरे काम हरिशरणम। कृष्णचन्द्र भगवानको, भक्तवत्सल भगवानको बडा गाह्रो हुन्छ। यसरी परशुरामको चरित्र रह्यो। उनै विश्वामित्र राजा, विश्वामित्रजीले राजा गाधीका छोरा विश्वामित्र, अब विश्वामित्रलाई राजा बन भनेको विश्वामित्रले राज्य गर्ने इच्छा गर्नु भएन। वनमा गएर तपस्या गर्दा इन्द्रलाई फेरि डाहा भइगयो, मेनका पठाएछन्। विश्वामित्रको मन बिग्रियो, मेनकाबाट शकुन्तला नाम गरेकी कन्याको जन्म भयो। एक दिन दुष्यन्त राजा वनमा जाँदाखेरि कण्व ऋषिको आश्रममा पुग्नुभएछ, शकुन्तलालाई देख्नुभयो, बडा सुन्दरी, यस्तो वनमा को हो यो, कसरी यहाँ बसी भनेर सोध्नुभयो, को हौ तिमी? आस्यतां सन्ति निवारा उष्यतां यदि रोचते। ए राजा, एकछिन बस्ने भए बस्नुहोस्, हजुरलाई भोक लाग्यो भए फल खानुहोस्। म विश्वामित्रकी छोरी शकुन्तलाबाट जन्मिएकी, मेनकाबाट जन्मिएकी शकुन्तला हुँ भने विवाह गर्नुभएछ। कस्तो रूपमा भने गान्धर्व विधा ओम इत्युक्ते, ओम हुन्छ भनेपछि सक्यो भए। केही समय रहनुभएछ, औँठी चिनो दिनुभएछ, ल पछि आउनु है राज्यमा, म अहिले हिँडेँ भन्नुभएको। त्यही बेलामा गर्भ रहेछ। हेर्नुहोस्, बच्चा जन्मियो, बच्चा यति शक्तिशाली रहेछ, त्यो बाघको काँधमा बसेर मुख च्यातेर दाँत गन्ने खालको भरत राजा, त्यति शक्तिशाली हुनुभयो। पछि राज्यमा फर्किँदाखेरि औँठी भएन, औँठी बगेछ खोलामा लुगा धुँदा। आकाशवाणी भयो, राजा यो तिम्रै छोरो हो, स्वीकार गर भन्नुभयो। स्वीकार गर्नुभयो। उनैका वंशका बीचमा अनेक अनेक राजा हुँदै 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 महाराज रजी नाम गरेका राजा हुनुभयो र त्यही वंशमा क्षेत्रवृद्ध आदि गरेका राजा हुनुभयो। क्षेत्रवृद्ध नाम गरेका राजाको वंशमा महाराज ययाति नाम गरेका राजा हुनुभयो। ययातिले गुरुपुत्री देवयानीसँग विवाह गर्नुभएछ। वृषपर्वा राजाकी छोरी शर्मिष्ठा र शुक्राचार्यकी छोरी देवयानी अत्यन्त मिल्ने। हेर्नुहोस्, जजमान पुरोहितका छोरीहरू असाध्यै एक ठाउँमा बस्ने, एकै ठाउँमा खेल्ने खाने सबै गर्थे। एक दिन नुहाउन भनेर गएछन्, फेर्ने कपडा लान बिर्सिएछन्। अनि दुईजनाले भने, अब हामी दुवैजना स्त्री जाति हौँ, यहीँ कसले देख्छ र यो वनको कुनामा लुगा जति फुकालौँ डिलमा राखौँ, नुहाउँ अनि फर्क्यौँला भनेर लुगा फुकालेर नुहाउन लाग्दा त्यही समयमा शिवजी त्यो बाटो आउन लाग्नु भएको देखे। हत्तनपत्त लुगा लाउँदा लुगा साटिएछ। शर्मिष्ठाको लुगा देवयानीले लाइछिन्। शर्मिष्ठा रिसले आगो भइन्, तँलाई हाम्रा घरका अन्न खाएर पालिए कि तेरो काम के, हाम्रो राजाको लुगा ताक्ने हो, हामीले दिएको दान गरेको लुगा लाउने हो तैँले। दान गरेको लुगा अब हरिशरण कुरो छोडिदिउँ, अहिले त राम्रो राम्रो आउँछ, अहिले त पिर छैन है, जहाँ पनि अहिले त लाउने लाउने हुन्छ है। गुरुबाले लगाएको राता पहिला कुर्ता मैले हेरिरहेको छु क्या, यहाँ फेरिरहनु भएको छ होइन, यजमानले बडा प्रेमपूर्वक श्रद्धापूर्वक दिया लाउनु हुने हुन्छ, मैले पनि त्यही लगाइरहेको छु हरिशरण। नभए त पहिला दान गर्ने भन्यो भने धोती सातपल्ट पल्टाउँदा पनि वारिपारी हरिशरणम। एउटा पहिला पहिला, अहिले त त्यस्तो आउन छोड्यो, अहिले त मलाई चित्त बुझ्छ। नभए पहिला पहिला एउटा त्यो तिजमा पूजा लाउँदा सौभाग्यको पाकेट आउँथ्यो क्या एउटा। अनि यो पाकेट के हुन्छ भनेर मैले यसो हेरेको, त्यो काइँयोले यसो कोर्न लाग्यो त मेरो त आधा टुप्पी झऱ्यो। हेर्नुहोस्, ऐना हुँदो रहेछ यत्रो यत्रो, अनि के देखिन्छ भनेर यसो हेरेको, यताबाट यसो हेरेँ, आफ्नो त चुच्चो नाक, नाका चुच्चो मात्रै देखिन्छ, अरू केही देखिँदैन। होइन, त्यताबाट मिलेन, यताबाट हेर्नु पऱ्यो भने त्यही नाका चुच्चो मात्रै, अरू केही पनि छैन। के काम त्यो? यहाँ त त्यस्तो भयो, तैँले त हामीले दान गरेको कपडा लगाउने, दिइसकेपछि 1000 चिज दिनुपर्छ भने एक चिज दिनुहोस्, काम लाग्ने दिनुहोस्, होइन भने एउटा फुल चढाउनुहोस् भन्छु क्या म सबैलाई। भाव त हो नि होइन, मन चढाउने हो, भगवान् मनको भोको हो, सामग्रीको लक्ष्मीको पतिलाई के चढाउँछौँ हामीले? भगवान् हामीले चढाउने के हेर्नु सक्ने त मनुष्यको सामर्थ्यै छैन चढाउने। जुन नारायणको श्रीमती त लक्ष्मी छिन्, हामीले चढाएर पुग्छ। जुन शिवजीको नोकर त कुबेर छन्, शिवजीको नोकर हुन् कुबेर, अब ती शिवजीलाई हामीले धन चढाएर पुग्छ? त्यहाँ त के हो भने भाव चढाउने हो।
भावो हि भव कारणम। यहाँ झगडा पर्यो, देवयानीलाई लात्ताले हिर्काइदिछिन्। शर्मिष्ठाले लडिन्, एउटा रुखको जरो समातेर झुन्डिएर बसेका थिइन्। त्यही बेलामा महाराज ययाति आइपुग्नु भएछ। कतैबाट कोही रोएको कराएको सुन्नुभयो, हत्तनपत्ता आफ्नो पटुका फुकालेर, पहिला पहिला त पटुका बान्ने चलन नि होइन, राजा महाराजाले नि पटुका बान्ने, त्यसमा खुकुरी सिउरिने, आमाहरूले नि पटुका बान्ने, बाहरूले पनि धोतीको पटुका बान्ने, पटुका बान्ने चलन थियो, ढाडका रोग आउँदैन थिए। अब अहिले बढार्ने लुगा लाएर दुईतिरबाट दुईजनाले समाइदिनु पर्ने लुगा लाएपछि अनि आउँदैन ढाडका। उहाँ विदेशतिर गाई चराउने हेर्नुहोस्, गाई चराउनेलाई लाउने कपडा अहिले हामी फुर्ती फार्ती गरेर लाउँछौँ। यो जिन्स कहाँबाट आएको भन्ठाने तपाईँले? जिन्सको इतिहास एकचोटि खोजेर हेर्नुहोस् त, त्यो गोठालाले लाउने हो त्यो। अमेरिकामा त्यो ठुल्ठुला जर्सी गाई चराउने वा गोठालाहरूले लाउने कपडा जिन्स हो कि होइन? इतिहास पल्टाएर खोज्नु होला, नभए मैले पढे त त्यही हो। हामी त्यसलाई चाहिँ बहाना के के न लायौँ भन्ठान्यौँ, आहो खुब ठुलो बन्यौँ विदेशीका, यस्तो पो लाउने। अब हामी धोती लाएर हिँड्यो भने म पार्कतिर कहिलेकाहीँ धोती लाएर हिँड्छु क्या, खुरखुरो मोटरसाइकल पनि म धोतीमै हिँडिदिन्छु। तिन कोस परबाट हेर्छन् शिरदेखि टाउकोसँग के के न नयाँ कुनै मङ्गलै ग्रहबाट आएको प्राणी हो कि यो भन्ठान्छन् मान्छेले धोती लाएर हिँड्दा। निधारमा चन्दन लाएर हिँड्यो भने हेरे हेरे हुन्छन् मान्छे, कुन चाहिँ ग्रहबाट यो चाहिँ बुधैबाट आएको हो कि भन्ठान्छन्। हामी संस्कार जति के हो थाहा छैन। यो पटुका किन आए? पहिलाका मान्छेलाई ढाडसाडको रोग किन आउँदैन थियो? किन सड्किने ओर्ने भयो भने नि यसो तेल सेल लायो मालिस गरिदियो तुरुन्त ठिक भइहाल्थ्यो, पटुका छुट्दैन थियो शरीरमा। लामो हो कति 7 हाते पटुका, 12 हाते पटुका, पहिलाका पटुका त्यो पनि खद्दरका पटुका, पसिना पनि सोस्ने, रोग पनि नाश हुने, गाग्री पनि अड्याउन सकिने, सबै काम लाग्थ्यो लाग्दैन थियो। अब अहिले त्यो पटुकै बजारमा किन्न नि नपाइने भयो होला, त्यो पुरानो खद्दरको पटुका अहिले बजारमा किन्छु भनेर पनि पाइँदैन, किनभने मान्छेले प्रयोग नगरेपछि बनाउनेले बनाइदिएन। यहाँ आफ्नो पटुका फुकालेर महाराज ययातिले दिनुभयो। ती शर्मिष्ठा देवयानी पटुका समातेर माथि आइन्, हात समातिन् च्याप्प। के गरे तिमीले भने, महाराज हजुरले मेरो हात समात्नु, अब मलाई लैजानुहोस्। तिमी ब्राह्मणकी छोरी, म क्षत्रिय राजा, कसरी जोडी मिल्यो भने, राजा पहिलो कुरा त पाणी ग्रहण गर्नुभयो, हजुरले मेरो हात समात्नुभयो। दोस्रो मलाई कचपको श्राप छ, बृहस्पतिका छोराको श्राप छ, क्षत्रियका साथमा तेरो विवाह होस् भन्ने श्राप छ, हजुरले मलाई लैजानुहोस्। लगिदिनु, विवाह भयो। यता देवयानी माइत आएर पिताजीलाई भन्नुभएछ, पिताजी पिताजी अब त्यो वृषपर्वा कहाँ काम गर्न जाने होइन, त्यसकहाँ जजमानी बन्द, अब त्यसका घरका डढे अन्न नखाने अब। किन भनेको यसो यसो भयो, आज त्यसले मलाई खोला धकेल्दी जानु भएन, अब घरमा पुरोहित नभएपछि आपद पर्यो। गएर निवेदन गर्नुभयो, यदि तिम्री छोरी मेरो छोरीको नोकर्नी बनेर जान्छे भने म तिम्रो घरमा आउँछु। लोकन्ती पठाउनु पर्ने, पहिला पहिला होइन लोकन्ती पठाउने भन्ने हुँदो रहेछ नि त। लोकन्ती बनेर जान्छे भने म स्वीकार गर्छु तिम्रो घर भनेर पठाइदिनु भयो। यता शर्मिष्ठा जानुपर्ने भयो देवयानीको घरमा नोकर्नी बनेर। त्यहाँ त के भएछ भने हेर्नुहोस्, ययातिको बुद्धि बिग्रेछ भनौँ, अब आँखा लाग्यो भनौँ, अब ऊ क्षेत्रीयकी छोरी शर्मिष्ठा खुब राम्री चाहिँ नोकर्नी बनेर आएकी छ, ब्राह्मणकी छोरी विवाह गर्नु परेको छ, चुच्चा नाक आँखाभित्र पस्या, गालाको हाडदेखि नि दाँत उछिट्या, अब यस्तो विवाह गर्नु परेको छ। बिस्तारै बिस्तारै मन त उता लागेछ नोकर्नीपट्टि पो। उताबाट तिनवटा छोरा जन्मिएछन् हेर्नुहोस्, थाहा नै छैन, यताबाट दुईवटा उताबाट तिनवटा, पाँचवटा। एक दिन ती बच्चा सँगै खेल्दा रहेछन्। देवयानीले देख्नुभयो, ए केटा हो तिमीहरू कसका छोरा भने त हामी महाराज ययातिका छोरा। अनि आमाको नाम के हो भने त शर्मिष्ठा। ए यिनी बिग्रिया रहेछन्, हाम्रै आफ्नै पति बिग्रिया रहेछन्। रुँदै रुँदै माइत जानुभयो, गएर पिताजीलाई, पिताजी पिताजी हजुरका ज्वाइँ बिग्रिएछन्, यिनलाई आफ्नो शरीरको खुब घमण्ड रहेछ, आफ्नो यौवनको वयसको, यिनलाई बुढो बनाइदिनुहोस् भन्नुभयो, वृद्ध बनाइदिनु भयो। घरमा आएर पतिलाई भन्नुहुन्छ, देख्नुभयो ठिक्क पऱ्यो, अब बस्नुहोस् एक ठाउँ, अब रियाल सिंहन चुहाएर। एक दुई दिन त स्याहार्नुभयो, तेस्रो दिनदेखि त गाह्रो भयो अब त्यो बुढो स्याहार्नलाई। सजिलो छ र? खानेकुरा गिलो गिलो खोज्नु पर्यो, समातेर डोर्याउनु पर्यो, राति घ्यार घ्यार गरेर सुत्न दिने होइन, बुढोलाई स्याहार्न सजिलो छ र? फेरि जानुभएछ माइत।
पिताजी पिताजी यो बुढो स्याहार्न गाह्रो भयो, बरु पहिलाको जहाँसुकै जाउन्, बरु मलाई स्याहार्न गाह्रो भयो, जस्ता तस्तै बनाइदिनुहोस् भने त्यसो कहाँ हुन्छ? जहिले आज जवान बनाउने, भोलि बुढो बनाउने, पर्सि फेरि जवान बनाउने, यो साट्नु मिल्ने कुरा हो? यदि तिम्रा छोराहरूमध्ये कसैले आयु दिन्छन् भने यिनी पूर्ण जवान हुनेछन् भनेपछि जेठो यदुले दिनु भएन, कान्छो पुरुले आयु प्रदान गर्नुभएछ। हजारौं वर्षसम्म विषयको भोग गर्नुभयो महाराज ययातिले। पछि विचार आयो, ओहो यो विषय भोग गरेर सकिने रहेनछ। वैराग्य आयो राजालाई। रानीहरूलाई अगाडि राखेर भन्नुभयो, रानी हो, जीवनमा यो मन कस्तो चिज रहेछ भने नि, मन कहिल्यै अगाउँदो रहेनछ। हेर्नुहोस्, इन्द्रिय तृप्त भए पनि मनले माग्यो भने इन्द्रिय फेरि सक्रिय हुन्छ। मनले भोक लाग्यो भन्यो भने नि, यो मुखले नखाउँ जस्तो भयो भने नि मनले त्यो मुखलाई खाउँ खाउँ लाग्ने बनाइदिन्छ। यो इन्द्रिय त्यस्तो छ, यो मनको कारण रहेछ। जति भोग गरे पनि सकिनेवाला छैन। यो विषयरूपी बन्धनबाट मुक्त हुनुपर्छ सम्झाउनु भयो। एउटा बोकाको उदाहरण लिएर आएर महाराज ययातिले सम्झाएर कान्छो छोरा पुरुलाई राज्य दिनुभयो। उनै पुरुका वंशका बीचमा अनेक अनेक राजा हुँदै हुँदै दुष्यन्त भरतका चरित्र व्याख्या गरिसके पछाडि रजी नाम गरेका राजा हुनुहुन्थ्यो, जो यति दानी हुनुहुन्थ्यो। त्यही वंशका बीचमा रन्तिदेव नाम गरेका राजा हुनुहुन्थ्यो। रन्तिदेव 49 दिनसम्म भोको बस्नु पर्यो रे। हेर्नुहोस्, 49 दिनसम्म भोको बस्नु पर्यो र महाराज रन्तिदेव। व्यतियुर अष्टचत्वारिंशदान्य पिबते किल घृत पायस संयावं तोयं प्रातरुपठित। 49 दिनमा 48 दिन भोको बसेर 49 दिनको दिनमा केही खानेकुरा पाइयो। के के? घिउ, पायस अनि संयावह भनेको हलुवा, यी तीन चिज र अलिकति पानी मिल्यो। भोजन गर्न लाग्नु भएको आधा आफ्नो पत्नीलाई दिनुभयो, बालकहरूलाई सुम्पिदिनु भयो। भोजन गर्न लाग्यो, एकजना ब्राह्मण आउनुभयो, म थरथर काम्दै महाराज साह्रै भोकले ग्रसित छु। राजाले सोध्नुभयो कति दिन भयो तिमीले नखाएको? भने महाराज मैले 49 दिन भयो। राजाले विचार गर्नुभयो म त 48 दिन भएको, आज 49औँ दिनमा खानेकुरा आएको थियो, यो त मभन्दा एक दिन बढी रहेछ, के दिने? ब्राह्मण हुन्, घिउ र हलुवा खाऊ भनेर दिनुभयो। अब राजासँग बाँकी रह्यो पायस र पानी। त्यो भोजन गर्न लाग्नु भएको त्यही बेलामा एउटा कुकुरलाई डोर्याउँदै एउटा अतिथि आयो, तिथि न मितिको। महाराज मेरो कुकुरले नखाएको आज 51 दिन भयो, कुकुर मर्न लाग्यो। राजाले खिर दिनुभयो। राजासँग पानी मात्रै बाँकी रह्यो, त्यो पानी म पिउँछु भनेर लाग्नु भएको त्यही बेलामा एउटा चाण्डाल आयो। महाराज म अत्यन्त नीच छु, म अत्यन्त पतित छु, मलाई कसैले पानी दिएनन्, पानी पिउन नपाएको मेरो महिनौ महिना भइसक्यो, 2 महिना बित्न लागिसक्यो। राजाले होस् भनेर पानी दिनुभयो। ती चाण्डाल कुकुर डोर्याउनेवाला र ब्राह्मण त ब्रह्मा विष्णु महेश्वरको स्वरूप हुनुहुँदो रहेछ, दिव्य रूपमा आउनुभयो। राजा के इच्छा छ, वरदान माग्नुहोस्। राजाले भन्नुभयो प्रभु मैले दुःखको अनुभव बल्ल गरेँ, भोकको अनुभव बल्ल गरेँ, खान नपाएको अवस्था कस्तो हुँदो रहेछ मैले अनुभव गरेँ, अब मलाई यस्तो वरदान दिनुहोस् जति पनि प्राणीहरूको दुःख छ त्यो दुःखलाई म महसुस गर्न सकौँ, दुःखलाई महसुस गर्न सकौँ। रन्तिदेवले यस्तो प्रकारको वरदान माग्नुभयो र उनै रन्तिदेवका वंशमा गर्ग हुनुभयो, सिनी हुनुभयो। उनै गर्गबाट गर्गाचार्य, जो गर्गाचार्य ऋषि ज्योतिष शास्त्रको अत्यन्त निष्णात हुनुहुन्छ। तपाईँहरू गर्ग गोत्रको होइन, तपाईँहरूको इतिहास गर्ग संहिता हेर्नुहोस्, यो प्रत्येक गर्ग गोत्रीले गर्ग संहिता पढ्नुपर्छ। गर्ग संहिता पढ्यो भने भगवान् श्रीकृष्णको चरित्र पनि ज्ञान हुन्छ, भगवान् श्रीकृष्णको पनि गुरु गर्ग ऋषि, भगवान् श्रीकृष्णको नाम राख्नेवाला गर्ग ऋषि। थर चाहिँ लामिछाने, गोत्र चाहिँ गर्ग भने गर्ग ऋषि को हुन् भने खोइ को हुन्, पहिलाका एउटा होला नि बुढाखाडा दारीसारी पाल्या तिनैका वंश रे हामी भने भएर आउँदैन नि। आफ्नो गोत्र जान्नुपर्छ, आफ्नो ऋषि प्रवर के हो, कतिवटा प्रवर छ, ती प्रवरका ऋषिहरू के के कर्म गरे ती ऋषिहरूले, ती आफ्ना गोत्रको त्यति चाहिँ जानकारी राख्नुपर्छ। गर्ग संहिताको विषयमा विशाल धेरैजना ऋषिमुनिहरूले गर्ग संहिताको व्याख्या गर्नुहुन्छ। भागवतको यदि गर्ग संहिता ब्राह्मणले पढेको छैन भने दशम स्कन्धको कथा मिलाउनै सक्दैन कहिले पनि।
गर्ग संहिता नपढिकन यदि कसैले भागवतको कथा गर्छ भने त्यो कथा पूर्ण नै हुँदैन ल। किनभने गर्ग संहिता भागवतको मर्म हो। त्यो भगवान श्रीकृष्ण चरित्रको लागि गर्ग संहिता अध्ययन अनिवार्य हुनुपर्छ। गर्ग संहिता त्यति विशाल ग्रन्थ छ, ल्याउनुपर्छ दाइ, त्यो पढ्नु होला, घरमा राख्नु होला। कमसेकम आफ्नो गोत्रको, म कहाँ भरद्वाज संहिता छ, भरद्वाज ऋषिले, म भारद्वाज गोत्र भएको कारणले त्यो संहिता मैले पढेको छु। आफ्नो गोत्रको त जान्नु पऱ्यो नि, अरू कहीँको नजाने पनि। अरू ग्रन्थ पढिएन ल ठिक छ, बाबुबाजेले पढाएनन्, अरू कार्य गरिएन, खेतीपाती गरेर जीवन चल्या छ भने पनि आफ्नो ऋषिको प्रवर त जान्नु पऱ्यो। हाम्रा बच्चाहरूलाई तेरो यो गोत्र हो, यो गोत्रमा हाम्रा ऋषि यस्ता थिए, तिनका हामी सन्तान हौँ, हाम्रा पुर्खा यस्तो भनेर त सिकाउनु पऱ्यो नि, अरू केही नसिकाए पनि। त्यस कारणले यो गर्ग संहिताको महिमा छ। यहाँ गर्ग ऋषि हुनुभयो। गर्ग ऋषि चन्द्रवंशीय हुनुहुँदो रहेछ। चन्द्रवंशी भनेपछि कसको वंशमा त भन्दाखेरि महाराज ययातिको वंशको राजा हुनुहुँदो रहेछ, ऋषि हुनुहुँदो रहेछ। ययातिको वंशमा जन्मिनु भएको गर्ग ऋषि दिवोदासको वंशमा जन्मिनु भएको, यस्तो प्रकारसँग यी ऋषिको जन्म भयो। र त्यही वंशका बिचमा दिवोदासका मित्रेय हुनुभयो। मित्रेयबाट बृहद्रथ नाम गरेका राजा हुनुभएछ। बृहद्रथका दुईटी रानी थिए, सन्तान भएनन्। गाधी ऋषिसँग, अघिकै गाधी ऋषि जो हुनुहुन्थ्यो नि, ती ऋषिसँग प्रार्थना गरेको एउटा फल दिनुभयो, यो फल पत्नीलाई दिनु भने राजाकी दुईटी रानी विचार गर्नुभयो, दुवैलाई बराबर माया गर्छु, अब एउटालाई मात्रै फल खान दिए चित्त दुखाउलान्, के गर्ने भने चक्कुले नापेर टेप लाएर बराबर पारेर आधा काट्नु भएछ फल। एउटा टुक्रा एउटी रानीलाई दिनुभयो, अर्को टुक्रा अर्की रानीलाई दिनुभयो। दुवैले छोरो त जन्माए, आधा फग्लेटो, आधा आधा। यसो हेरे यो त के काम, यो आधा फग्लेटो, यो आँखा एउटा छ, नाकको एउटा प्वाल छ, दाँत आधा छ, चिया पुनी आधा छ, हात एउटा छ, गोडा एउटा छ, के काम यस्तो भने सिस्ना झाडीमा फाल्दैछ। अर्कीले पनि यसो हेरिन्, एक बाहु जन्मिया के काम यो, अर्को झाडीमा फालिदिया। त्यो देशमा एउटा जरा नाम गरेकी राक्षसी बस्थे। त्यो जरा नाम गरेकी राक्षसी डुल्दै डुल्दै जाँदा काँचो मांसको गन्ध आयो उसलाई। त्यो खोज्दै खोज्दै जाँदा एउटा झाडीमा एउटा बच्चाको एक पाटो भेट्टायो। हो, अब यो भरेको छाक पुग्यो भन्ठानी त्यसले। त्यसलाई पोको पारेर लिएर जाँदै थियो। अर्को झाडीमा अर्को बच्चा एउटै ठाउँमा बाँध्छु भनेर एक ठाउँमा पोको पार्न खोज्दै जोडे कि त्यो बच्चो जीवित भयो, च्या गर्यो। यसो हेरेको बडा तेजस्वी बच्चादेखि, ओहो हाम्रा राजाका सन्तान छैनन्। लगेर राजालाई बृहद्रथलाई जिम्मा लगाइदिए, महाराज यो तपाईँलाई कसरी भेट्टायो भने आधा फग्लेटो, यस्ता भेटै आधा फग्लेटो। राजाले रानीहरूलाई बोलाएर सोध्नुभयो, के हो तिमीहरूको हालत भनेको, महाराज आधा फग्लेटो जन्मियो, हामीले फालिदिएका थियौँ। ओहो यही रहेछ मेरो छोरो भन्ठान्नुभयो। जरा नाम गरेकी राक्षसीले सन्धि भनेको जोडेको कारणले तिनको नाम जरासन्ध भन्ने रह्यो। यो जरासन्धको बृहद्रथको वंश हो। अर्को वंश छ देवापीको वंश। देवापीको वंशका बीचमा महाराज देवातिथिको छोरा दिलीप ऋष्य हुनुभयो, ऋष्यका छोरा दिलीप हुनुभयो, दिलीपका प्रतीप हुनुभयो, प्रतीपका देवापी हुनुभयो र देवापीका शन्तनु हुनुभयो। शन्तनुबाट कुरुवंश चल्यो। शन्तनुका छोरा भीष्म पितामह, भीष्म पितामह आबाल ब्रह्मचर्य हुनुभयो र उता अर्की सत्यवतीको साथमा विवाह गर्नुभएको शन्तनु महाराजले उहाँबाट चित्राङ्गद र विचित्र वीर्य दुईटा सन्तान जन्मे। चित्राङ्गदलाई गन्धर्वले मारे। विचित्र वीर्य सन्तान जन्माउनलाई असमर्थ रहेछन्। वेदव्यासजीले दृष्टि निषेक गर्नुभयो। दृष्टि निषेक भनेको हेरेको भरमा अम्बिका अम्बालिका ल्याउनु भएको थियो। भीष्म पितामहले हरण गरेर उनीहरूबाट जन्मिए धृतराष्ट्र जन्मिए, पाण्डु जन्मिए, दासीबाट विदुरको जन्म भयो। हे महाराज परीक्षित, तपाईँको वंश यही हो है भनेर उहाँको वंश सम्झाउनु भयो। र यता अर्को वंश छ। अर्को वंश भनेको जन्मेजयको वंश, श्रुतसेन भीमसेन आदि गरेका राजा, यो अर्को वंश हो। जन्मेजय राजा एक वंश हो। अर्को वंश छ अनुका वंश क्या, ययातिका अर्का छोरा अनुको वंश। अनुका वंशमा द्रुह्यु तुर्वसु आदि गरेका राजाहरू हुँदै हुँदै शान्ता नाम गरेका राजा हुनुभयो। त्यही वंशका बीचमा अधिरथ नाम गरेका राजा हुनुभयो।
अधिरथबाट जयध्वज तालजङ्ग नाम गरेका राजा हुँदै हुँदै ज्यामग नाम गरेको राजा हुनुहुँदो रहेछ। ज्यामग श्रीमतीदेखि असाध्यै डराउने रहेछन् क्या, श्रीमतीदेखि थरथर जहिले पनि ज्यामग। सन्तान थिएनन्, घरमा श्रीमती जहिले पनि ख्याउ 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 गरिरहने। राजालाई घरबाट भाग्न मन लागेछ, यसरी कति कराइरहन्छ सतै, बालबच्चा नि केही छैनन्, यस्ताको गनगन कति सुनिरहनु, हिँड्न पाए हुन्थ्यो भनेर एक दिन राजा रानीलाई नभनिकन भाग्नु भएछ। छिमेकी देशको एउटा कन्या हरण गर्नुभएछ राजाले, रथमा राखेर बेलुका घरमा आउनुभयो। घरमा आउने बित्तिकै रानी दारा किट्दै, ए महाराज यो कसलाई ल्याएको भने तिम्रै सौता भन्न पर्ने, तिम्रै बुहारी ल्याएको भनिदिनु भएछ। हेर्नुहोस्, तिम्रै सौता ल्याएको भन्नुपर्ने। राजाले के भन्नुभयो? केयम कुहकमस्थानं रथमारोपिते विवै स्नुषा तवेत्यभिहिते स्मयन्ती पतिम ब्रवीते। डराएर क्या, स्नुषा भनेको बुहारी, तिम्रै बुहारी भनिदिनु भयो। रानी हलल्ल हाँसिन्, ए बुढा के भने यो, मेरो कुनै सन्तानै छैन, बुहारी कसरी भई? अब मेरो मुखबाट निस्किहाल्यो, यदि मदेखि पितृ खुसी छन् भने तिम्रो गर्भ रहन्छ भन्नुभयो। पितृहरू बडा खुसी रहेछन्। यहाँ भन्नै के भन्नुहुन्छ भने विश्वदेव र पितृहरूले त्यो कुरालाई माने रे क्या। अन्वमोदन्त तद्विश्वे देवा पितर एव च। मैले अघि भने नि, पितृको भक्ति भयो भने सतपुत्र प्राप्ति हुन्छ, सतकुल प्राप्ति हुन्छ, सतधन प्राप्ति हुन्छ। यहाँ ल हेर्नुहोस् त, पितृहरू बडा प्रसन्न भएका रहेछन्। राजाको वचन सिद्ध भयो, रानीको गर्भ रह्यो, बच्चा जन्मियो। हेर्नुहोस्, आफूभन्दा कति वर्ष जेठी कन्या परिन्, 20 वर्ष जेठी कन्या बिहा गरे थिए। अब पहिले ल्याइसकेका छ, ल्याएपछि गर्भ रहेर जन्मिएर अब बिहे गर्नलाई कम्तीमा 16-17 वर्ष हुनै पर्ला होइन। अब त्योभन्दा तल भए पुलिस आउला, समाउला, बालविवाहमा हाल्ला, कानुनी प्रक्रियामा जान पर्ला। मोहन दाईले बिहे दर्ता नगरिदिनु होला, फेरि उमेर नपुगेपछि बिहे दर्ता कसरी हुन्छ त? अब के गर्नु? अब त्यो बिहेको अन्तर चाहिएन, कति अन्तर चाहियो? त्यहाँ अन्तरमा ज्यामकको पुत्रका साथमा भोज्याको साथमा विवाह गरिदिनु भयो, जसबाट विदर्भ वंश चल्यो, जसलाई वृष्णि वंश भनिन्छ। यो वृष्णि वंशका बीचमा कंसहरू, सुनाम, न्यग्रोध आदि गरेका राजाहरूको वंश चल्यो र कान्छा यदुका वंशका बीचमा भगवान श्रीकृष्णको वंश चल्दछ भन्ने सम्बन्धको प्रसङ्ग लिएर आएर यो नवम स्कन्धको अब हामी विश्राम गर्न लागेका छौँ। दुई अध्याय पाठ म गर्छु अनि नवम स्कन्धको पाठपछि विश्राम हुन्छ, कथा चाहिँ विश्राम भयो। अब दुई अध्याय पाठ गरेर अनि हामी आरती गर्छौँ। र मैले यहाँहरूलाई के पनि एउटा जानकारी